साहसहरूलाई बहुत रमाइलो भइरहेको थियो। अब तपाईँहरूलाई थोरै विरक्त पैदा हुन्छ। तपाईँहरू आज नाच्नु भएन, मलाई आश्चर्य यहीँनिर लागिरहेको छ। मैले मलेसियाबाट प्रसारित हुने सबै प्रोग्रामको भिडियो हेर्छु, लगभग लगभग ननाच्ने मान्छे प्रायः हलमै जाँदैन थियो, तर आज यस्तो छानिएर आउनुभएछ तपाईँ सबै म जस्तै ननाच्ने ननाच्ने मात्रै हुनुहुँदो रहेछ। एकजना बहिनी कहाँबाट उम्केर आउनुभएछ नाच्ने है। Good morning, म अशोक बस्नेत। म चाहिँ हिजो मात्रै नेपालबाट आएको। मलाई मलेसियाले अलिक बढी तानिरहेछ, मलाई थाहा छैन किन यस्तो तानिरहेछ। कुनै बेला स्कुल पढ्दा अलिक जवानी कालमा, फेरि तपाईँ यो जवानी सलबलाउनेतिर कुरा गरे नभन्नु होला, यहाँ बसेर त्यो काम पनि छैन, तपाईँलाई रहरै लाग्यो भने नेपाल आउनु होला। स्कुलमा पढ्दाखेरिमा कहिलेकाहीँ त्यस्तो लाग्थ्यो, अलिक बढी कहीँ जाउँ जाउँ लाग्ने, दोहोरिएर भेटिरहँ जस्तो लाग्ने, त्यो एउटा पिरियड थियो। ठ्याक्कै त्यस्तै भएको छ मलेसियामा, मलाई पनि थाहा छैन के भएको छ। म जनवरीमा खासमा 17 दिनको लागि आएको थिएँ, साथीहरूले मलाई 7, 5 दिन 4 दिन थपेर 21 दिन बनाइदिनु भयो। त्यो मोहनीले गर्दा मैले 4 दिन थपेँ, तर यसपालि 11 दिनको लागि आएको छु। यसपालि चाहिँ नथप्ने गरी मलाई एयरपोर्टले कम्प्लेनै गरे, तँ चाहिँ मलेसियामा धेरै मोहनी लागेर दिन थपी थपी बस्दो रहेछस्, यदि थप्ने हो भने म फर्काइदिन्छु, होइन भने मात्रै जान पाउँछस् भने। यसपालि हाम्रो राजनजीहरू बहुत डराउनु भयो, मेरो फोन अफ भयो, फर्क्यो म भन्ने भएको थियो उहाँहरू सबैलाई, पुरै चिटचिट पसिना काट्दै एयरपोर्टमा कुरिरहनु भएको थियो उहाँहरू कि यसपालि चाहिँ समय नथप। मैले यस्तो ठाने, म 21 दिन गर्ने माया पिरती चाहिँ म 11 दिनमा सक्छु भन्ने सोचेर यसपालि चाहिँ थप्दिनँ भनेको छु है। सर्वप्रथम त आजको यस कार्यक्रममा मलाई यो अवसर दिनुहुने विशेष गरेर आजको अर्गनाइजर हाम्रो लिडर झगेन्द्र सर लगायत सम्पूर्ण तपाईँ अर्गनाइजर टिम जो मलेसियाको पेनाङमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु र त्योभन्दा पनि बढी धन्यवाद दिन चाहन्छु जसले मलाई जनवरीमा भेट्नुभएको थियो र यो छोटो पिरियडमा आफूलाई एउटा अब्बल स्ट्याटसमा पुर्याएर यो स्टेजसम्म आएर यहाँहरूले आज आफूलाई चाहिँ प्रभावशाली साबित गर्नुभएको छ। सम्पूर्ण एचिभर्सहरूलाई म हृदयदेखि नै हार्टली कङ्ग्रेचुलेसन र धन्यवाद भन्न चाहन्छु। र नेक्स्ट टाइम यो पनि एक्सपेक्टेसन गर्छु कि अर्कोचोटि आउँदा तपाईँहरूलाई फेरि सेकेन्ड अर्को स्ट्याटसमा देख्न पाउँछु। जो आज स्ट्याटस लिएर यहाँ आउनुभएको छैन तपाईँहरू सबै यहाँ देख्न मैले अवसर पाउँछु भन्ने पनि आशा गरेको छु। साथै आज यो स्टेजमा उभिरहँदाखेरिमा म थोरै अलिकति खल्लो महसुस भइरहेको छ, किनकि म आज यो ठाउँमा तपाईँको अगाडि दोहोरी दोहोरी आउने यो अवसर, म अशोक बस्नेत जसले तपाईँले 12 वर्ष पहिला एउटा युट्युबमा हेर्नुभएको थियो त्यो पातले अशोक बस्नेत, त्यसलाई यो ठाउँसम्म आउन दिन रात मनोबल प्रदान गर्ने मेरो जीवन सङ्गिनी शिरिषा बस्नेत मेरो अगाडि छैन अहिले। त्यसकारण म थोरै अलिकति खल्लो महसुस गरिरहेको छु, तर त्यति पनि खल्लो महसुस गरेको छैन। म यहाँहरूको अगाडि बाचा गर्छु, म नेक्स्ट टाइम जहिले मलेसिया आउँछु म तपाईँको बिचमा उनलाई ल्याएरै छोड्छु। आजको यस कार्यक्रम विशेष गरेर सेमिनार, यहाँ कुनै ट्रेनिङको कुराहरू हुँदैन, यहाँ रमाइला कुराहरू हुन्छन्, एचिभमेन्टका कुराहरू हुन्छन्, तपाईँले प्राप्ति गरेका कुराहरू आदान प्रदानका कुराहरू हुन्छन्, मान्छेहरूको जीवनको विभिन्न खाले फरक फरक भोगाई र अनुभवहरू हुन्छन्। हामी स्वभावले फरक फरक पृष्ठभूमि, फरक फरक ठाउँ र वातावरणबाट हुर्केर आएको कारणले गर्दा हामी सबैसँग फरक गुण हुन्छ। हामीले कहिले पनि एउटै गुण कहीँ पनि गएर खोज्न मिल्दैन। यो धरती विशाल रङ्गमञ्च हो, यो धरतीमा धेरै चिजहरू हुन्छ। त्यो धेरै चिजहरू, धेरै गुणहरू, धेरै स्वभावहरू, धेरै पात्रहरू, प्रवृत्तिहरू र चिजहरू नभइकन यो सुन्दर कहिले बन्नै सक्दैन। तपाईँ सबैले कम्तीमा डिएक्सनमा अल्छी लागेको बेला फिल्म त हेर्नुहुन्छ होला, त्यो फिल्ममा पनि धेरै पात्रहरू देख्नुहुन्छ। यदि त्यो फिल्ममा हिरो हिरोको लाइन हुन्थ्यो भने सायद त्यो फिल्म तपाईँले हेर्नुहुन्न थियो। हिरोनी मात्रैको लाइन हुन्थ्यो भने तपाईँ हिरोहरूले मात्रै हेर्नुहुन्थ्यो होला, अरूले हेर्दैन थियो त्यो। मैले भन्न खोजेको के हो भने यो विशाल रङ्गमञ्च सुन्दर हुनको लागि प्रकृतिले धेरै प्रवृत्ति पठाउने क्रममा एउटै मानव जातिभित्र पनि हजारौं प्रकृति र प्रवृत्तिहरू दिएर पठाएको छ। त्यसकारण हामी सबै एउटै छैनौँ, न रूपमा एउटै छौँ, न स्वभावमा एउटै छौँ, न अवस्था सबै कुराहरू र क्षमतामा पनि एउटै छौँ। हामीसँग फरक छ। यो फरक स्वभाव, फरक विचार, फरक पात्रहरूको बीचमा साझा केही केही चिजहरूलाई एक ठाउँमा सङ्कलन गरेर आज हामी यो मञ्चमा छौँ। त्यो साझा चिज यतिखेर हाम्रो लागि डिएक्सन बनेको छ, जसले हामीलाई एक ठाउँमा उभ्याएको छ। म तपाईँलाई यो पनि भन्न चाहन्छु सुरुवातमै, हरेक मानिस जीवनमा धेरै सपना देख्छ। सपना देख्ने बहुत सामान्य कुरा। आज राति मैले पनि सपना देखिरहेको थिएँ, तर त्यो सपना बिहान उठ्दाखेरि त सिद्धियो, त्यसको कुनै भ्यालु छैन। लाइफमा कुनै पनि चिज रहर गरेर प्राप्ति हुँदैन साथी। हरेक चिज प्राप्तिको लागि कुनै न कुनै खालको तपाईँको सङ्घर्ष, मेहनत, त्याग र योजना हुनुपर्छ। यहाँ स्टेजमा कसले खादा लगाए, कसले के टोकन लिए या लिएनन्, त्यो ठुलो कुरा होइन, त्यो एकदमै गौण कुरा हो। ठुलो कुरा त ती मानिसहरूले त्यो टोकन र त्यो खादा लगाउने ठाउँसम्म आउनको लागि के के गरे, त्यो चाहिँ ठुलो कुरा हो। हामी सधैँ परिणामको पछाडि दौडिन्छौँ। परिणामको पछाडि दौडिनु भन्दा पनि उसले पार गरेको यात्रा पढ्ने बानी गरौँ। तपाईँले यात्रा सिक्नुपर्छ। कोही पनि मान्छे यात्रा नगरी गन्तव्यमा पुग्दैन। यात्रा गर्नको लागि तपाईँ कस्तो किसिमको ठाउँमा यात्रा गर्दै हुनुहुन्छ त्यस्तै किसिमको यात्रा गर्ने योजना तयार गर्नुपर्छ। तपाईँ सगरमाथा चढ्दै हुनुहुन्छ भने सगरमाथा चढ्नको लागि आवश्यक पर्ने सबै इन्स्ट्रुमेन्ट लिएर तपाईँ चढ्नुपर्छ, न कि बाख्रा गोठालो जाँदा डाँडा चढेको जस्तो त्यत्तिकै सरसर्ती सगरमाथा चढ्न सकिन्छ? सकिन्छ? सकिँदैन। त्यसकारण तपाईँ यो स्टेजमा आउने कुरा यहाँ सफल भएको मान्छेहरूको कुरा होइन। म तपाईँलाई पढाउन आएको छैन। तपाईँहरू एकदमै म हृदयदेखि पहिला पनि मैले यही कुरा भनेको थिएँ, म त्यति धेरै पनि घमण्ड छैन कि म तपाईँहरूसँग सिकिरहेको छु। आज यो मञ्चमा बोल्ने प्रत्येक दाजुभाइ दिदीबहिनीहरूको प्रत्येक शब्दबाट मैले जीवनमा धेरै कुरा सिकेको छु, जुन तपाईँलाई मैले भनिरहन आवश्यकता छैन। त्यो मेरो आवश्यकताको विषय मैले लिइसकेँ, के के मलाई चाहिन्छ मैले नोटिस गरेर मेरो पोल्टामा राखिसकेँ, जुन फुर्सदमा मैले फुकाएर आफूलाई चाहिँदा केलाउने छु। त्यसकारण तपाईँ डिएक्सनमा आउँदै हुनुहुन्छ भने पहिलो कुरा डिएक्सन के हो भन्ने कुरा एकदमै नजिकबाट अध्ययन गर्नुपर्छ। तपाईँ यो हलमा आज फर्स्ट टाइम जो नयाँ डिएक्सनमा जोइन हुनुहुन्न, एकदमै नयाँ, बिल्कुल कसैले जाउँ भनेर ल्याउनु भएको कतिजना हुनुहुन्छ? एकदमै नयाँ। जो मेम्बर हुनुहुन्न, एकदमै नयाँ। तपाईँ एकदम त्यो गाना दरमा नहा भएर तपाईँको हात एकदम गलिरहेछ, माथि तल माथि तल। मैले हेर्न चाहेको छु, हेरेर नभ्याउँदै तल पुर्याइहाल्नुहुन्छ, फेरि गर्नै भ्याउँदैन। धन्यवाद यहाँहरूलाई, एकदमै जोरदार ताली उहाँहरूलाई दिउँ। यो हलमा तपाईँहरू कतिजना लिडर हुनुहुन्छ? मैले लिडरको हात हेर्न चाहेँ। लिडर, धन्यवाद। तपाईँहरूलाई मेरो ताली छैन। तपाईँहरूले धेरै मान्छेले हात उठाउनु भएको छ। तपाईँहरू हात उठाउने मध्ये कतिजना चाहिँ डायमन्ड हुनुहुन्न थियो? हात उठाउनुहोस् त। डायमन्ड नभइकन हात उठाउने, हात चाहिँ उठाइहाल्नुभयो। मैले लिडर भने हात उठाउनु भयो। तपाईँ कसरी लिडर हुनुभयो? डिएक्सनमा लिडर हुनलाई लिडरसिप बोनस लिन सक्ने हुनुपर्छ। डाक्टर लिमले लिडर त्यो मान्छेलाई भनेको छ जसले लिडरसिप लिनको लागि योग्यता राख्छ। तर हामी जन्मिँदै आफूलाई लिडर ठान्छौँ। वाइ? कसले बनाइदियो लिडर? कहिलेबाट बनेको लिडर? कि तपाईँलाई उताबाट आउँदा भिसा चप लाउँदा लिडरसिप भनेर पठाएको थियो? हुन्छ नि, कसैलाई कार्पेन्टर कसैलाई मेसन भने जस्तै लिडर भनेर चप लगाइदियो क्या? तपाईँ हृदयमा एउटा कुरा लिनुहोस्, म लिडर बन्ने प्रयत्नमा छु। मलाई अहिले पनि चिन्ता यही लाग्छ कि म कहिले लिडर बनाउला। मैले त डाक्टर लिमले लिडरसिप लिए पछाडि लिडर हुन्छ भनेको छ। मैले लिडरसिप लिन थालेको त 10 वर्ष भयो। म 7 महिना कतिमा डायमन्ड बनेको थिएँ, त्यस्तै 1-2 महिना 2-3 महिनामा सिनियर डायमन्ड भएको थिएँ। नेपालमा ग्याप भयो, सायद नेपालको फास्टेस्ट क्राउन डायमन्ड यो मान्छे हुन्थ्यो, नेपालमा ग्याप हुँदैन थियो। त्यो सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। तर म आजको डेटमा तपाईँको अगाडि उभिएर फेरि पनि भन्छु, म कसरी लिडर बन्ने भन्ने चिन्ताले त्यो अध्ययन गरेर म यहाँ आइरहेको छु कि के के गर्दा लिडर बन्न सकिन्छ, लिडरमा के के त्यस्तो चिज हुनुपर्छ जसले आफूलाई स्थापित गर्न सकोस् हरेक मान्छेको दिमागमा। Are you agree? त्यसकारण डिएक्सन गर्ने मान्छेले तिनवटा कुरा जहिले पनि सिरियसली अध्ययन गर्नुहोस्। म हेरिरहेको छु तपाईँहरूको सबै मान्छेहरूको, म ट्रेनिङहरू मैले त उहीँ बसेर लाइभ हेर्न पाउँछु। तपाईँहरूको training day to day live हुन्छ, भिडियो हुन्छ। यहाँ धेरैले भिडियो गरिरहनु भएको छ। तपाईँको आँखा मेरो मोबाइल हल्लिन्छ कि हल्लिँदैन? तपाईँको ध्यान मपट्टि छँदैछ। तपाईँ त्यो भिडियो कसैलाई पठाउन चाहनुहुन्छ, यहाँबाट निस्किने बित्तिकै सबै सेयर गर्नुहुन्छ। कुनै चिजको हेडलाइन देख्ने बित्तिकै तपाईँ सेयर गरिहाल्नुहुन्छ, तपाईँलाई त्यो थाहा हुँदैन त्यो हेडलाइनभित्र के छ। यस्तो नगर्नुहोस्। दुनियाँलाई केही सेयर गर्न आवश्यकता छैन। जिन्दगी तपाईँको हो, तपाईँको लागि जिउनुहोस् न, चिन्ता किन दुनियाँको तपाईँलाई? आफू भाडमा पुगिसक्यो, आफ्नो जिन्दगी खारङमा पुगिसक्यो।
आफ्नो हालत यो छ, 15 वर्षदेखि हामी यहाँ छौँ, तर चिन्ता हामीलाई अर्काको लागिरहेछ। वाइ? किन चिन्ता अर्काको? तपाईँको बारेमा सोच्नुहोस् न एकपटक। जीवनमा कति पटक सोच्नुहुन्छ आफ्नो बारेमा? म 10 वर्ष, 15 वर्ष, 5 वर्ष, 3 वर्ष यति कलिला भरभराउँदा अनुहारहरू यौनमा भन्दा कति कलिला कलिला तपाईँहरू आधाभन्दा बढी हुनुहुन्छ। कोही अस्ति मात्र एउटा भाइसँग मैले भेटेको थिएँ, सरले पनि देख्नु भएको थियो, एक हप्ता अगाडि बिहे गरेर आएको अरे। कति पीडा होला सम्झिँदाखेरि। सम्झिनुहोस् न, तपाईँले पनि एक हप्ता, 15 दिन, 35 दिन, 45 दिन, 5 महिना, 5 वर्ष त छोडेर आउनुभयो होला। पीडा छ मान्छेको लाइफमा। तपाईँ आज कहाँ हुनुहुन्छ? दसैँ आउँदैछ। मलाई मेरो एकजना साथी यहाँ हुनुहुन्छ, मेरो गाउँले साथी हुनुहुन्छ, खुसी लाग्यो यहाँ आएर भेट्न पाउँदा। उहाँले भन्नुहुन्थ्यो मैले टिकट नपाएर दसैँमा घर जान पाइनँ, कस्तो पीडा छ। तर मैले त्यो टिकट पाएँ, म त पर्सि फर्किँदैछु 23 तारिक। उहाँ फर्किन सक्नुहुन्न टिकटको कारणले। त्यसकारण पहिला तपाईँको बारेमा सोच्नुहोस्। डिएक्सनमा अचम्म केही पनि गर्नु पर्दैन। तपाईँले कहिल्यै कठिनाई फिल नगर्नुहोस्। जब तपाईँ बढी कठिनाई, बढी कम्प्लेक्स बन्न खोज्नुहुन्छ नि, त्यो दुर्दशा हो। तपाईँले ख्याल गरिरहनु भएको छ, अशोक बस्नेत भन्छन् कस्तो सिम्पल भएर आउँछ। DXN is the very simple business. यहाँ तपाईँको कोट र टाईले केही पनि हुँदैन। एकदमै सिम्प्लिसिटी आवश्यकता छ, नेचुरल कुरा आवश्यकता छ। यहाँ कुनै बढाइ चढाइ आर्टिफिसियल कृत्रिम कुरा गर्न आवश्यकतै छैन। मैले लाइफमा धेरै मान्छेहरू देखेको छु, आर्टिफिसियल मान्छेहरू, कृत्रिम मान्छेहरू भनेको बनाइएको मान्छेहरू, कृत्रिम भने त्यही होइन, नेचुरल बडी आर्टिफिसियल बडी एउटै हुन्छ। आर्टिफिसियल बडी त अहिले तपाईँको के हुन्छ, विभिन्न मेसिनहरू बनाएको छ नि अहिले, के भन्छ त्यसलाई, रोबोट। त्यो र हामी एउटै हुन्छ? त्यसको फिलिङ्स र हाम्रो फिलिङ्स मिल्छ? म एउटा लेडी रोबोटसँग बिहे गर्न चाहन्छु, के मेरो श्रीमतीको फिलिङ्स दिन्छ त्यो रोबोटले? आखिर काम त उसले पनि गर्छ, मेरो श्रीमतीले भन्दा धेरै गर्छ। त्यसकारण कृत्रिम नबन्नुहोस्। डिएक्सन नेचुरल बिजनेस हो। डाक्टर लिमले दिमाग यो कारणले त्यहाँ लगाउनु भएको छ, अबको दुनियाँमा यति ठुलो भयावह अहिले नेपालमा फैलिएको डेङ्गु भन्दा 1000 गुणा डरलाग्दा डरलाग्दा घातक दीर्घ रोगहरूले ग्रस्त हुनेवाला छ दुनियाँ। त्यो ग्रस्त दीर्घ रोगीहरूको सूचीमा तपाईँहरू धेरैको नाम पहिले लेखिसके हुनसक्छ। कुन कुन समयमा कहिले कहिले सुरु हुन्छ, त्यो बाजा बजाउँदैन, पछि बाजा आफै बज्छ। यो कुरा उनले पहिले बुझेका छन्, 1980तिर बुझ्नु भएको छ, 82तिर बुझ्नु भएको छ। त्यसकारण उहाँले यो विषयमा अध्ययन गर्नुभएको छ। उहाँ भगवान होइन, स्ट्रङ